त विद्यार्थी साथीहरू नमस्ते, म विजयपाल सिंह मास्टरमाइन्ड एकाडेमीमा तपाईलाई स्वागत छ। र आज म म्याथमेटिक्सको एकदम बेसिक कुरा लिएर आएछु। बेसिक कुरा भनेको भिन्नहरूलाई कसरी सरलीकरण गर्ने, कसरी सिम्प्लिफाई गर्ने। र यो वास्तवमा लङ क्वेसनमा यस्ता कन्सेप्टहरू हामीले बढी प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै टाइम एन्ड वर्कमा भयो, नाफा नोक्सानमा भयो, त्यस्तै ब्याजहरूमा भयो, यस्ता चाहिँ भिन्नहरू फ्र्याक्सनहरू जोडेर एलसिएम लिएर जोड्नुपर्ने हुन्छ। कहिलेकाहीँ क्रस मल्टिप्लाई पनि गर्नुपर्ने हुन्छ। त आज म क्रस मल्टिप्लाईवाला विषयवस्तु लिएर आएको छैन। म क्रस मल्टिप्लाई गरेर एक्सको भ्यालु निकाल्नेवाला विषयवस्तुमा अर्को दिन अर्को भिडियोमा लिएर आउँछु। र यसमा आज हामीले एलसिएम लिएर कसरी चाहिँ भिन्नहरूलाई जोड्ने, कसरी एकत्रित गर्ने, कसरी एड गर्ने त्यो कन्सेप्ट सिकाउनका लागि म यहाँ केही क्वेसन लिएर आएछु। र यो ल्याउनु पर्ने कारण के हो भने अधिकांश विद्यार्थीहरू म्याथमेटिक्सको चाहिँ बेसिक कुराहरू बिर्सिसक्नु भएको हुन्छ, किनभने यो साना क्लासमा पढाउने चिज हो। यो 4 कक्षा 5 कक्षामा पढ्ने बेला हामीले पढ्ने कुरा हो। त्यति बेला जे होस् हामी त्यति राम्रोसँग कन्सेप्ट बुझेका हुँदैनौँ वा बुझेका थियौँ, पछि आएर बिर्स्यौँ। अहिले चाहिँ हायर एजुकेसनमा यस्ता कुराहरू हामीले चाहिँ कम युज गऱ्यौँ, त्यति पढेनौँ, जे होस् क्यालकुलेटरको युज गऱ्यौँ, जसले गर्दा यस्ता एलसिएमहरू लिने कन्सेप्टहरू बिर्स्यौँ। र अब हामी चाहिँ इन्स्टिट्युटहरूमा जान्छौँ पढ्नका लागि त यस्ता कन्सेप्टहरूमा सिकाइदिने प्रायः हामी सरहरू त्यति वास्ता गर्दैनौँ। र यदि हामी सोधिहाल्यो भनेपछि ओहो यति पनि आउँदैन, यति नजान्नेले कसरी लोकसेवा लड्नुहुन्छ भनेर उल्टै हामीले उहाँहरूलाई डिमोटिभेट गरिदिने गर्छौँ। त वास्तवमा यो गलत कुरा हो, किनभने यस्ता कन्सेप्टहरू नजान्नेले के अब ऊ लोकसेवा नलड्ने त, उसले जागिरी खानतिर चाहिँ उसले अगाडि आफ्नो चाहिँ पाइलालाई अगाडि नबढाउने त, उसलाई यसरी हामीले भन्ने होइन, बरु उसले हामीले सिकाउनुपर्छ। किनभने वास्तवमा म्याथमेटिक्स भनेको कस्तो चिज हो भनेपछि एकदम बेसिक कुरामा राम्रोसँग यदि कमान्ड छैन भने हामीले लङ क्वेसनहरू, लामा लामा क्वेसनहरू खालि पढेका हुन्छौँ, एउटा बहाना हुन्छ, हामीले पढ्यौँ, यो च्याप्टर सकायौँ, तर हामीले राम्रोसँग बुझेका हुँदैनौँ, हाम्रो राम्रो कमान्ड बनेका हुँदैन। त्यसै कारणले गर्दा म यस्ता कुराहरू बेला बेला लिएर आउँछु। र आज पनि मैले चाहिँ तपाईँहरूलाई यसरी चाहिँ भिन्नहरूको सरलीकरण कसरी गर्ने, कसरी एलसिएम लिने, ती सानातिना कुराहरूमा हामीले ध्यान कसरी पुर्याउने भन्ने कुरालाई लिएर मैले यो भिडियो बनाएछु। र यो भिडियो राम्रोसँग हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्, हरेक कन्सेप्टलाई बुझ्नुहोस् र मन पर्यो भने लाइक पनि गर्नुहोला, साथीहरूमा सेयर गर्दा पनि हुन्छ। र यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, किनभने आउने भिडियोहरू तपाईँको मोबाइलमा आओस्, तपाईँको कम्प्युटर स्क्रिनमा आओस्, तपाईँको चाहिँ नोटिफिकेसन तपाईँसँग आओस्। ओके, ल त म अब धेरै नगरिकन म अगाडि बढेँ। अब यहाँ मैले चाहिँ हेडिङमा के राखेको छु, भिन्नहरूको जोड जिरो लेभलबाट सिक्नेहरूका लागि। वास्तवमा जिरो लेभलबाट सिक्ने यो थलो हो मास्टरमाइन्ड एकाडेमी। मास्टरमाइन्ड एकाडेमी, यहाँ फोन नम्बर पनि छ, तपाईँले सम्पर्क गर्न पनि सक्नुहुन्छ। एकदमै बिल्कुल नजान्ने विद्यार्थीहरूलाई सिकाउने यो थलो हो, किनभने त्यस्ता विद्यार्थीहरूले हामीले नसिकाइदिएर कसले सिकाउँछ त। अब तिनलाई हामीले ठुला ठुला क्वेसन मात्रै सल्भ गरौँ र यस्ता बेसिक कुराहरूलाई हामीले सिकाएनौँ भने त सिक्ने कहाँ। र जबसम्म हामी यसमा निपुण गराउँदैनौँ, जबसम्म उहाँ विद्यार्थीहरूलाई हामीले यसमा निपुण गराउँदैनौँ, तबसम्म हाम्रो सिकाउने भनेको त्यो हाम्रो सिकाइ पनि के हुन्छ भने बालुवामा पानी खन्याए जस्तै हुन्छ। त यसलाई हामीले बिल्कुल जे होस् नजरअन्दाज गर्ने हुँदैन, यसलाई हामीले बेवास्ता गर्ने हुँदैन। हामीले विद्यार्थीहरूलाई एकदम यस्ता कुराहरूमा पनि हामीले जोड दिनुपर्छ, सिकाउनु पर्ने हुन्छ। ओके, ल सुन्नुहोस् अब। त यहाँ मैले 7वटा क्वेसन लिएर आएछु र मलाई आशा छ यो सातैवटा क्वेसनलाई तपाईँले राम्रोसँग हेर्नुभयो भने अब जुन तपाईँमा यस्ता कन्फ्युजनहरू आउँथ्यो, जुन तपाईँ डराउनुहुन्थ्यो यस्ता भिन्नहरूलाई कसरी एलसिएम लिएर जोड्ने, पक्कै पनि हटेर जान्छ। त म पहिलो क्वेसनमा लिएँ। फर्स्ट क्वेसन हाम्रो छ 1 + 1/2 + 1/3। अब यो जोडेर जस्तै यो कहाँ युज हुन्छ हेर्नु, लङ क्वेसनमा। जस्तै तपाईँको अब एउटा एबिसिडी छ, कसैले चाहिँ अब 2 दिनमा कुनै काम गर्छ अथवा 3 दिनमा कुनै काम गर्छ, त एक दिनमा 1/2, 1/3 वा यसरी 1सँग पनि जोड्नु पर्यो। र यसरी चाहिँ यो सबै मैले त्यस्तै त्यस्तै ठाउँबाट मैले कलेक्ट गरेर ल्याएको कुरा हो। त यो चाहिँ तपाईँले लङ क्वेसनमा एकदम युजफुल हुन्छ यो है। पछि गएर लङ क्वेसनमा तपाईँले राम्रो हुन्छ। ब्याङ्किङ तयारी गर्ने, लोकसेवाको चाहिँ तयारी गर्ने, खरदारको तयारी गर्ने, म्याथमेटिक्समा चाहिने कुरा एकदम चाहिँ इम्पोर्टेन्ट कुरा हो यो है। ल फर्स्ट क्वेसनमा ध्यान दिनुहोस्। 1 नम्बरको क्वेसन हाम्रो यस्तो छ, हामीले जोड्नु छ 1 + 1/2 + 1/3। अब यसलाई जोड्नु पर्यो भने कसरी जोड्ने ध्यान दिनुहोस्। यसमा हामीले के गर्छौँ, एलसिएम लिन्छौँ। हो, यही एलसिएम त हो हाम्रो टाउको दुखाइ।
यही हामीले चाहिँ बुझ्न गाह्रो हुन्छ। त एलसिएम लिने कसको भनेपछि यो माथिको नम्बरको होइन, माथिका नम्बरलाई हामीले अंश भन्छौँ, तलको नम्बरलाई हामीले हर भन्छौँ। यानि माथिको न्युमरेटर हो, तलको डिनोमिनेटर हो। त डिनोमिनेटरमा यानि हरहरूमा भएको नम्बरको यहाँ एलसिएम राख्नुपर्छ। अब हरहरूमा कस्ता नम्बर छन् ध्यान दिनुहोस्, यहाँ 3 छ, यहाँ 2 छ। अब यहाँ भन्नु होला यहाँ सर हर छैन, यो अंश हो कि हर हो? त कहीँ यदि 1 मात्रै लेखेछ भने अपानमा जसको नम्बरको पनि अपानमा 1 मान्न सकिन्छ। यदि तपाईले यसलाई 1 अपान 1 सम्झेर यसको हरमा पनि 1 नै छ भन्ने सम्झन सक्नुहुन्छ। त्यसो भएपछि सर अब 2, 3 र 1 यसको तल छ भने 1, 2 र 3 को एलसिएम के राख्ने त हो? अब यही एलसिएमकै कुरामा आएर हामी अड्किन्छौँ। त एलसिएम के राख्ने भन्ने कुरा हेर्नुहोस् है। एलसिएम कुनै त्यस्तो एकदमै बडा डेन्जर शब्द होइन, यसलाई हामीले बिल्कुल गाह्रो नबनाऊ, दिमागबाट यो हटाइदिउँ कि एलसिएम गाह्रो हो। एलसिएम भनेको हामीले के बुझ्नु पर्यो भने हामीले यहाँ यस्तो नम्बर ल्याउँ, यस्तो कमन नम्बर ल्याउँ कि त्यो 3ले पनि डिभाइड भइजाओस्, 2ले पनि डिभाइड भइजाओस् र 1ले पनि डिभाइड भइजाओस्, यानि त्यसको हरले चाहिँ डिभाइड भइजाओस्। अब सर यहाँ 3 ल्याउँ भने 3ले त 3लाई डिभाइड त हुन्छ। जस्तै यहाँ हेर्नुहोस् है, यहाँ 3 राख्यो भने 3ले 3 1 जा 3 डिभाइड त हुन्छ, तर 2ले त विरोध गरिरहेछ। 2ले भन्छ म भाइ 3लाई कट्दिनँ, 2 एकाने 2, 2 दुनी 4 भइदिन्छु, 3 त म हुँदै हुन्न। अनि तपाईले के बुझ्नु पर्यो भने त्यसो भए अब 3ले काम बन्ने रहेनछ भने अब 3 भन्दा ठुलोमा जाउँ, सानोमा त आउने कुरै भएन, किनभने सानो तपाईले राखेपछि फेरि 3 आफू मान्दैन। त्यसैले गर्दा 3 यदि भएन भने 3 को डबलै सोच्नुहोस्। अब 20मा पनि होइन, 3 को डबल, किनभने 3ले पनि त भाग जानुपर्ने हुन्छ त्यो। त यदि मान्नुहोस् तपाईँ 6 यहाँ राख्नुहुन्छ भने अब 6 राख्नुभयो भने हेर्नुहोस् 3ले भन्छ म त 3 दुनी 6 जाने नै भएँ, अब तिमी 2, तिमी अघि माने थिएनौ, अब त मान भाइ, अब त मान, 2 3 6, अब त 3 चोटि जान्छौ है। त्यसैले गर्दा 2ले भन्छ हो अब म राजी भएँ, ल 6 राख्यो भने म पनि राजी छु, र 1ले भन्छ म त जे राख्दा पनि राजी छु, 1ले त जसलाई पनि भाग जान्छ नि त, भनेपछि 6 राख्यौँ। अब कसैको मनमा चलिरह्यो होला सर 12 राखिदिए के होला, 12 राख्यो भने त 3ले जान्छ, 2ले पनि जान्छ, 1ले पनि जान्छ, ठिक छ, एकदम राम्रो। तपाईँको मनमा यदि 12 आएछ भने ठिक कुरा हो। अब 12 आएछ भने तपाईँ 12 भन्नुहुन्छ, फेरि अर्कोले भन्न होइन होइन 12 होइन सर 120 राखिदिउँ अथवा 24 राखिदिउँ अथवा 12 लाख राखिदिउँ, के हुँदैन र? हुन्छ त। भनेपछि अब के राख्नुहुन्छ? अब त तपाईँको अनलिमिटेड एन्सर भइगयो त होइन। त यस्तो अवस्थामा तपाईँले के बुझ्नुपर्छ भने हामीले यसरी जाने होइन। एलसिएम भनेकै के हो? लोएस्ट कमन मल्टिपल, ठिक छ, यसलाई पनि भाग जान्छ, यसलाई पनि जान्छ, यसलाई पनि जान्छ, यसलाई पनि जान्छ, योभन्दा छोटो अब 6लाई पनि जान्छ, 6लाई पनि जान्छ, 6 भन्दा छोटो पाएनौँ त यी सबैमा लोएस्ट कुन छ, कुन मल्टिपल चाहिँ लोएस्ट छ है? त लोएस्ट भनेको छोटो, निम्न, लघुत्तम भनिन्छ नि, लघुत्तम समापवर्तक। त अब लोएस्ट त 6 रहेछ भनेपछि लोएस्ट शब्द त्यही भएर त आएछ। त्यसैले गर्दा तपाईँले यिनलाई लिने होइन नि त, भाग त जाला, ठिक छ, मैले माने यो कुरा, बट यिनलाई लिन त मिलेन नि, किनभने लोएस्टबाट त 6ले नै बन्छ, त्यसैले गर्दा हो 6 आउने। त यहाँ 6 राख्नुभयो, अब 1ले 6मा भाग गर्दा त यो फेरि 6 चोटि नै जान्छ, त्यो 6ले भन्छ म भाइ अब माथि तिम्रो टाउकोमा गएर मल्टिप्लाई पनि हुन्छु, तिम्रो अंशमा गएर मल्टिप्लाई हुन्छु, अनि 6ले गएर अब यसको त अंश भन्ने पनि यही हो, सब यही हो। त यस 6 अंशमा गएर यहाँ मल्टिप्लाई भयो भने 6 1 जा, यहाँ के आयो 6 आयो, प्लस अब 2ले भन्छ भाइ म भाग जान्छु, अब 2ले भन्छ भाइ म त 2 3 6, म त 3 चोटि गएँ, 6 आयो त्यहाँ बस्यो ठिकै गर्यो, तर 2ले भन्छ म 3 चोटि गएँ, त 3 चोटि गएँ भने त्यो 3ले भन्छ अब मलाई टाउकोमा ल्याएर मल्टिप्लाई गरिदेऊ, माथि टाउकोमा मल्टिप्लाई गरिदेऊ, अब टाउकोमा त 1 नै बसेको छ हेर्नुहोस्, त 2 3 6 3 चोटि गयो भने त्यो 3 इन्टु 1 त 3 1 जा यहाँ 3 नै आयो, प्लस अब 3ले भन्छ अब मलाई भाग गर 6मा, 3 दुनी 6मा 2 चोटि जान्छु, त 2 चोटि जान्छ भने त्यो 2ले 1मा आएर मल्टिप्लाई गर्छ, भाइ यो पनि जान्छ अंशमा मल्टिप्लाई हुन टाउकोमा, अरूले गएपछि यो पनि त काम मान्नेवाला छ। त 2 3 जस्तै 3ले 2 चोटि गयो 2, त 2 1 जा, अनि 2ले 1मा गएर मल्टिप्लाई गर्यो 2 1 जा 2 भयो। यसरी चाहिँ आउने भए, माथि यी नम्बर आउने भए। अब के गर्ने सर? अब त के गर्ने, अब माथिका नम्बर जोड्नुहोस्, माथिका नम्बर जोड्नुहोस्, हेर्नुहोस् म यसलाई मेटिदिउँ है, माथिका नम्बर जोड्नुहोस् त कति आउँछ, तल त 6 बसिरहेछ, तल त मजाले कुर्सीमा बसिरहेछ 6 है, माथिका जोड्नुहोस् माथिका जोड्यो भने 6 3 9, 9 र 2 11, यो भयो 11 बाई 6। अब 6ले त 11 कट्दैन, कट्दैन भने छोडिदिनुहोस्, यही एन्सर राखिदिनुहोस् बस। अब तपाईँले भन्नुहोला सर हामीले टाइम एन्ड वर्कमा यस्ता जब जोड्छौँ भिन्नहरू अनि एक दिनमा गर्ने काम निकाल्छौँ, यस्तै जोड्नु पर्ने हुन्छ, त्यहीँ आएर अड्किन्छौँ, त्यसैको लागि त म यो सिकाइरहेको छु। अरू के तपाईँले के 4 कक्षाको कोर्स पढाइरहेको छु र? होइन, 4-5 कक्षाको कोर्स तपाईँले पढाए होइन। तपाईँले लङ क्वेसनहरूमा फेस गर्ने कुराहरूको कन्सेप्टमा क्लियर गराउन आएछु यो क्लासमा है। ओके, ल सुन्नुहोस् अब। त यो पछि चाहिँ के गर्छौँ भने यस्ता यदि हामीले काम निकाल्यो भने फेरि उल्ट्याएर दिन बनाइन्छ। अब त्यो त लङ क्वेसनहरूमा चाहिँ हामीले पढ्ने कुरा हो, यो अहिले मैले यति सिकाइरहेको छु, सिक्दै जानुहोस् है। ल यो भयो। अब नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा हेर्नुहोस् के भनेछ। 2 नम्बरमा के के जोड्नु छ? सर 2 पनि त्यस्तै हो, ठिक छ, हो भने पनि राखौँ त यहाँ 1/2 प्लस 1/3 प्लस 1/6। अब यहाँ हेर्नुहोस्, यहाँ चार चारवटा भिन्न हो, यो पनि फ्रेक्सनै मानिदियो एकछिनको लागि, 1 छ जोडिन्छ त्यसैमा आएर। भनेपछि अब यिनीहरूको तलका नम्बर हेर्ने हो भने के के छ? 6 3 2 र यहाँ त 1 मानियो। अब यसमा सबभन्दा ठुलो, तपाईँको नजर सबभन्दा ठुलोमा पर्नु पर्यो पहिला। सबभन्दा ठुलोबाट यदि काम बन्यो भने मालामाल, बनेन भने त्यसलाई डबल गरेर हेर्नुहोस्, अझ डबलबाट काम बन्दैन भने ट्रिपल गरेर हेर्नुहोस्, चौबल गरेर हेर्नुहोस्, सक्दै सकिन्न तब तपाईँलाई रफमा यहाँ निकाल्ने तरिका पनि सिकाउँछु। तर अहिले नजाउँ, है ठुला नम्बरहरू आउँछन् त्यसमा जाउँला, अहिले बुझ्दै जानुहोस् है। 2 3 6, सर ठुलो त 6 रहेछ, सर 6 यदि राखौँ भने एलसिएममा 3ले पनि मान्छ सर, अहिले 2ले पनि मान्छ, मान्छ भने त गजबै भयो। त्यसो भए यसको एलसिएम कति हुने भयो? 6 हुने भयो। यस्तै हो सिक्ने, गाह्रो चिज होइन, गाह्रो होइन, तपाईँले राम्रो टिचर नपाएर हो वास्तवमा त्यो कुरा हो। हेर्नुहोस् है, तपाईँले राम्रो टिचर नपाएर। फेरि भन्नु होला सर तपाईँ आफ्नो घमण्ड गरेर लाग्नुभयो कि? होइन बेटा, प्लिज मैले त्यस्तो गरे होइन है, यसमा प्लिज माफ गर्नु होला यदि तपाईँको मनमा त्यस्तो आएछ भने। भन्नु खोजेको हामीले तपाईँले राम्रोसँग नसिकाएर हो, त्यो बदमासी हाम्रो हो, तपाईँको होइन। तपाईँको त दिमाग छँदैछ। हेर्नुहोस् न, एकैछिनमा अहिले सबै कुरामा क्लियर गरिदिन्छु। आखिर त्यो मेरो दिमागले तपाईँले बुझ्नुभयो कि तपाईँ आफ्नो दिमागले बुझ्नुभयो? ल भन्नुहोस् त। तपाईँले आफ्नो दिमागले बुझ्नुभयो, दिमाग तपाईँको थाहै छ, तगडा छ, बट हामीले तपाईँले राम्रोसँग सिकाउन नचाहेर हो, रियल कुरा त्यो हो है। ल सुन्नुहोस् अब, त यसमा एलसिएम कति ल्याउँ? 6 ल्याउँ। हेर्नुहोस् है, यसको एलसिएम कति ल्याउँ? 6 ल्याउँ। अब 6 लियौँ भने यो 6 1 जा यहाँ त 6 नै आयो, प्लस अब 2ले भन्छ भाइ म त 3 चोटि जान्छु, अब 3 चोटि जान्छु भने त्यो 3 आएर भन्छ म 1मा आएर गुणा गर्छु तिम्रो टाउकोमा, त 3 1 जा 3, यहाँ 3 आयो, प्लस अब 3ले भन्छ म 3 दुना छ 2 चोटि जान्छु, त्यो 2ले आएर 1मा गुणा हुन्छ, त 2 1 जा 2, 2 भयो, प्लसको फेरि प्लस हैन। अब 6ले भन्छ भाइ म 6 1 जा 6मा एकचोटि जान्छु, अनि त्यो एकले भन्छ म त 1 माथि गएर 1मा त गुणा गर्छु, त 1 इन्टु 1 त 1 भयो त यहाँ। यसरी चाहिँ माथि आउने नम्बर यिनी भए। अब माथि आउने नम्बर जोडौँ त कति भयो? 6 र 3 9, 9 र 2 11, 11 1 12, त यो भयो 12, यो कति भयो? 12, 12 बाई तल 6। अब यो त कटिरहेछ भाइ, कटिरहेछ भने काटिदिनुहोस्, 6 दुनी 12, क्या मजाले कटिरहेछ, 6 दुनी 12 काटिदिनुहोस्, 6 1 जा 6, 6 2 जा 12। त्यो 2 बाई 1 लेख्नुभन्दा 2 मात्रै लेख्नुहोस्, किनभने 2 भनेकै 2 बाई 1 हो र 2 बाई 1 भनेकै 2 हो, त लेख्दाखेरि 2 मात्रै लेख्नुहोस्। यो तपाईँको आन्सर बन्न गयो। त म यो एलसिएम निकाल्ने तरिका सिकाउँदैछु, मजाले बुझ्नुहोस् बिल्कुल। तपाईँ यदि मान्नुहोस् यो एलसिएममा तपाईँ गाह्रो मान्नुहुन्थ्यो भनेपछि अब आजबाट तपाईँ यसको जादुगरै बनाउँछु म तपाईँलाई मजाले चाहिँ, तर भिडियो लास्टसम्म हेर्नुहोला, एकदम फुल कन्सेप्ट यसको बुझेर जानुपर्छ। ओके, ल त यो 1 को भयो, 2 को भयो। अब 3 मा हेर्नुहोस्, अब 3 नम्बरको क्वेसन हेर्नुहोस् है। क्वेसन नम्बर 3 मा कसरी चाहिँ गर्नुपर्छ। हरेक क्वेसनलाई हेर्नुभयो भने आजै म तपाईँलाई आइडिया साइडिया सब कण्ठ गराइदिन्छु, तपाईँले प्र्याक्टिस पनि गर्नु पर्दैन, यो मान्नुहोस् म प्र्याक्टिसै गरिरहेको छु है। ल पुरा प्र्याक्टिस सहित एकदम फुल कन्सेप्ट लिएर जानुहुन्छ यो। ल 3 नम्बरमा हेर्नुहोस् त के छ। 3 नम्बरमा छ 3/20, 3/20 प्लस 7/30, 7/30 माइनस 4 बाई 40, माइनस 4 बाई 40। ल, यो तीनवटा फ्र्याक्सनलाई हामीले जोड्नु छ। अब भन्नु होला सर एक ठाउँ माइनस आएछ, यो जोड्ने हो कि घटाउने हो? ए बाबा, माइनस आएछ भने त्यहाँ माइनस भइजाने हो, चिन्हले गर्दा त्यो त घटिहाल्छ नि त, त्यसमा हामीले कुनै टाउको दुखाइ छैन, मजाले चाहिँ चिन्ह अनुसार गरिहालौँला। भनेपछि अब हामीले एलसिएम लिनु छ 20, 30, 40। ल अहिले ठुलो नम्बर आयो सर, त्यही कन्सेप्ट लगाउँ सर, ठुलो यसमा सबभन्दा ठुलो जुन छ, जस्तै सबभन्दा ठुलो यसमा 40 छ, यदि सर 40 राखौँ भने, एलसिएममा 40 राखौँ भने सर 20ले त कहिरहेछ सर, 20 दुनी 40 हो, 20ले त कहिरहेछ, बट 30ले मानिरहेको छैन नि। 30ले भन्छ मलाई के गर्छौ, म कहाँ कट्छु, 30 दुनी 40मा हुनेवाला छैन। त्यसो भएपछि 40 हामीले 40मा बिल्कुल नजाउँ। अब के गर्ने सर? त्यसो भए 60 राख्ने, 30लाई मान्ने गर्ने। ओ 60 राखेर तपाईँ 60 राख्नुभयो भने ल ठिक छ, 30ले पनि मान्यो, 20ले पनि मान्यो, अनि 40ले मान्छ, त्यो मान्दैन। त्यसैले यो बिचमा नरहनुहोस्। यदि 40बाट तपाईँको काम बनेन भने 40को डबल सोझे सोच्नुहोस्, बिचमा त्यो 60 90 राखेर तपाईँ कामै छैन, हेर्नुहोस् 60 70 यस कामै छैन, 40को डबलै सोच्नुहोस्, किनभने 40ले पनि त कट्ने होला। त 40को डबल 80 राख्यो भने त सर फेरि 30ले मान्दैन, मान्दैन भने 40को 3 गुणा सोच्नुहोस्। सोच्न कौन सा यहाँ पैसा चाहिएछ, थोरै दिमाग चलाउने हो। त 40 दुनी 80 ले काम बनेन भने 40 तिया 120, 120 राख्नुभयो भने 30 मजाले सहमति हुन्छ त्यसमा, किनभने 120लाई 30ले भाग जान्छ। 30 चौको 120, 3 चौको 12 हो कि होइन? 30 चौको 120, किनभने 30 दुनी 60 हुन्छ, 60को डबल 120 हो। त यदि तपाईँ 40को दुनाले भएन तिया राख्नै पर्ने भयो, अब बिचमा लिन मिल्दैन, त तिया 120 राख्नुभयो अनि सर 30 मात्रै हेर्नुहुन्छ, उता 20को नि, ए बाबा 120 राख्नुहोस् न, 20 बिचरा मानिहाल्छ, ओहो 20 त्यस्तो अटेरी गरे होइन, अघिबाट मान्दै आइरहेको थियो 20 होइन। तपाईँ 120 मान्नुभयो भने 20ले पनि 20 छका 120 मजाले कट्छ। त यसरी हामीले हाम्रो फाइनल डिसिजन के भयो त 40को तियामा जानु पर्यो र हामीले एलसिएम लियौँ कति 120, ठिक छ। अब 20ले 120लाई भाग गर्न सुरु गर्नुहोस् अघि जस्तै, त 20ले 20 पञ्चे 100 हुन्छ, 20 छका 120 हुन्छ, 6 चोटि गयो, त्यो 6ले भन्छ मलाई टाउकोमा ल्याऊ त, उसको 6ले भन्छ मलाई तिया गर त, 6 इन्टु 3 हान त, त 6 तिया 18, 6 इन्टु 3 भन्नाले 6 तिया 18, डाइरेक्ट 18 लेख्नुहोस्, यहाँ 6 इन्टु 3 किन लेख्नु र, 6 तिया 18, यहाँ 18 आयो। अनि यो बिचमा प्लस छ, प्लस राखिदिनुहोस्। अब 30ले भाग गर्नुहोस्, 30ले भन्छ सर म त 30 चौको 120 चौको जान्छु, चौको गयो भने त्यो 4मा आज 4ले आज फुर्सद पाएन, 4ले भन्छ मलाई 7मा लैजाऊ है, 4 7 गर मलाई 4 7 28 यहाँ गरिदिनुहोस्, 4 7 28। अब माइनसको माइनस आयो है। अब बल्ल 40को पालो आयो, 40ले भन्छ 40 तिया 120, 40 तिया 120मा 3 चोटि त जान्छु र त्यो 3 मेरो टाउकोमा बसेको 4लाई ल्याएर मल्टिप्लाई पनि गरिदिनु है, फेरि नछुटाउनु है। अनि 40 तिया 120, 3 चौको कति भयो 12। त यसरी चाहिँ यी नम्बरहरू आए। अब यिनलाई जोडौँ र माइनस पनि छ। सुन्नुहोस्, अब जोड्ने र घटाउने काम हामीले एकमुष्ट पनि गर्न सक्छौँ। हामी लोकसेवा तयारीमा छौँ भने थोरै समय पनि बचाउन सिक्नुपर्छ, जान्नुपर्छ। त यो 18 र 28 कति हुन्छ? 28 र 18, 18 र यही जोडौँ त, 8 8 16 है, 28 र 10 38, 38मा 8 जोड्यो 46 भयो। 18 र चाहिँ 28 कति भयो? 46 भयो। अब 46मा 12 घटाउँ भने कति हुन्छ? एकचोटि यहाँ फेरि म चेक गरिहालेँ। 20 छका 120, 6 तिया 18, 3 चौको 12, 4 7 28, र 4 तिया 12, 3 चौको 12 है। त यो 12 18 28 कति भयो भने 46, 46 त भयो, 8 8 16 46 भयो। 46मा 12 घटाउनुहोस्। अब 46मा 12 घटाउनुहोस् त 46मा 10 घटायो भने 36 हुन्छ। 46मा 10 घटायो भने 36 हुन्छ। 12 घटाउनु छ, दुईहरू घटाइदिनुहोस्, 36मा दुईहरू घटाइदिनुहोस् सर 34 हुन्छ। त 34 लेख्न सक्नुहुन्छ, 34 अपान 120। अब यो 34 अपान 120 अलिअलि कट्छ भने काट्न सक्नुभयो, जस्तै 2ले काट्न सक्नुहुन्छ, 2ले यो 17 आउँछ र यो 2ले 120 को आधा 60 गर्न सक्नुहुन्छ। अब 17 र 60 कट्दैन, त यो 17 भई कति आयो? 60 आयो।
त यसरी तपाईले काटेर त्यसलाई लोएस्ट फर्ममा राखिदिने यदि कट्छ भने। ठिक छ, क्लियर भयो? यसरी जानुस् है। त बुझिराख्नु भएछ, आइडिया केही आइरहेछ? त यो यसरी यो एप्रोचले हामीले सिक्नुपर्छ। हेर्नुहोस्, लोकसेवामा जागिरी खानका लागि एकैचोटि झामझुम फर्म लगाउँ र जागिरी पाऊँ भन्ने त्यस्तो चाहिँ त्यो सम्भव छैन। हेर्नुहोस् कि ईश्वरले नै फेरि आएर चाहिँ हैन साथ दियो भने मात्रै हो, एकदम आफै आएर ईश्वरले बस्यो भने मात्रै, नत्र भने लोकसेवामा बडा सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्दै सिक्नुहोस्, पहिला एकदम आफूलाई वार्मअप गराउनुहोस्, बेसिक कुराहरू मजाले सिक्नुहोस्। 1-2 महिना बेसिक हाम्रो चाहिँ मैले त आफ्नो मास्टरमाइन्ड एकाडेमीमा मैले करिब करिब 8-10 दिन त बेसिक कुराहरू सिकाउँछु म, एक्सर्साइजमा डाइरेक्ट म लग्दिनँ, 8-10 दिनमा बेसिक कुरा सिकाउँछु, यस्ता यस्ता कुराहरू बेसिक कुरा 8-10 दिन सिकाउँछु। त्यसपछि बल्ल बिस्तारै एक्सर्साइजमा जान्छु र एक्सर्साइजमा लिएपछि त्यहाँ पनि म बेसिक कुरालाई लिएरै जान्छु। अनि म्याथमेटिक्स राम्रो गरिरहेछन् के र, अनि राम्रो हुन्छ हैन। अब त्यस्तै चाहिँ एक्सर्साइज जाँचमा आउने क्वेसन मोडल क्वेसनहरू मात्रै प्र्याक्टिस धमाधम धमाधम गराइदिनु भनेपछि त्यो चाहिँ वास्तवमा बालुवा पानी खाने जस्तै हो, साँच्चै हो। अब यहाँ हेर्नुहोस्, यो भयो। अब म यस्तै गरेर चाहिँ 4 नम्बरमा जान्छु। क्वेसन नम्बर 4 हेर्नुहोस्, बुझ्दै हुनुहुन्छ सबै, एकदम राम्रोसँग क्लियर भइरहेछ। ल धमाधम लाइक दिनुहोस् है, लाइक दिइहाल्नुहोस्, लाइक दिइहाल्नुहोस्। यदि मजाले चाहिँ बुझिराख्नु भएछ भने लाइक दिनुहोस्, यसो सेयर पनि गर्नुहोस् न, आफ्नो कहाँ सेयर गर्नुपर्छ, वाट्सएपमा हो कि कहाँ हो, टेलिग्राममा हो कि अब हिस्टो के अरे चाहिँ है, जहाँ जहाँ सेयर गर्नु छ भने गर्नुहोस् है। ल 4 नम्बर हेर्नुहोस्, 2/15, 5/24, माइनस 1/30, तिनवटा फ्रेक्सन छ यहाँ। 2/15 प्लस 5/24 माइनस 1/30। अब ध्यान दिनु होला, हेर्नुहोस् है, बडा राम्रो नम्बर लिएर आएछु म। यी नम्बरसँग खेल्नुहोस्, यी नम्बर बढी युजफुल नम्बर हुन्। 24, 30, 15। हेर्नुहोस् है, अब यो यसमा अलिकति अप्ठ्यारो भनेको 24 देखियो होला। तपाईँ ठुलो 15 30 देख्नु हो, 30 भनेको 15ले मजाले स्वीकार्ने नम्बर हो, तर 24 बडा डेन्जर नम्बर आयो बिचमा। 30 को डबल 60 गर्नुभयो भने पनि 24ले मान्नेवाला छैन, किनभने 24ले 60 कट्दैन। 30 तिया 90 गर्नुभयो भने पनि 24 नै मान्नेवाला छैन। 15 त बिचरा अघिबाटै मानिरहेछ, 15को त कुनै दोष हामीले नदिउँ अहिले। अब तपाईँ 120मा जानुभयो भने यो 24 यस्तो नम्बर हो, 120लाई पनि स्वीकार छ, 120लाई स्वीकार छ। जे होस् 24 पञ्चे 120 हुन्छ, किनभने 20 पञ्चे 100, 4 पञ्चे 20, त 24 पञ्चे 120। त 120 जुन अघि हामीले राखेको थियौँ 15को लागि, 30को लागि, 40को लागि है, एकदम बडै मजेदार नम्बर हो 120। 120ले जे होस् 24 30 आयो भने, यस्ता कुराहरू आयो भने 120 सम्झिहाल्नु होला। त 120 हो है, यो 120 हो। अब म यहाँ देखाउँछु, मान्नुहोस् तपाईँ सम्झन सक्नु भएन, तब तपाईँले थोरै दुःख गर्नुपर्छ, थोरै टाइम लस गर्नुपर्छ, तपाईँ टाइमको मूल्य चुकाउनुपर्छ। सकभर त्यस्तो गर्न नपरोस् जाँचमा, तर जानिराख्नुहोस्। जस्तै मान्नुहोस् 15 24 30को एलसिएम तपाईँले आएन, त 15 24 30 यसरी रफमा कहीँ लेख्नुहोस् र यसलाई सानो नम्बरले पहिला काट्न सुरु गर्नुहोस्। 2ले काट्नुहोस् पहिला, किन 2ले दुई दुईवटा कटिरहेछ। यो 15 कटेन भने बरु यत्तिकै झारिहाल्नुहोस्। 24लाई 2ले काट्नु भनेको ठ्याक्कै आधा गरिदिने हो, यस 30को आधा 15 गरिदिनुहोस्। अब 2ले एउटा मात्रै कट्छ, तब 2ले काट्नु फाइदै भएन। अब बरु 3ले काट्नुहोस्, 3ले, किनभने 15 पनि कटिरहेछ, 12 पनि कटिरहेछ। त 3ले काट्नुभयो भने 3 पञ्चे 15, 3 चौको 12, 3 पञ्चे 15। अब यस्तो आएपछि अब तपाईँले अझ अब 2ले नकाट्नु होला, किनभने एउटा मात्रै कटिरहेछ। अब 3ले पनि काट्ने कुरा भएन, 5ले नै काट्नुहोस्। 5ले काट्नुभयो भने 5ले काट्दा 5 1 जा 5, यो 4 भयो, यो 1 भयो है। अब 4 मात्रै छ भने, अब 4 मात्रै छ भने त काट्ने कुरै भएन, किन काट्ने, नकाट्ने, अब मल्टिप्लाई गर्ने। त यो टोटल मल्टिप्लाई गर्नुभयो भने एलसिएम तपाईँको कति आयो हेर्नुहोस्, 2 3 6, 6 पञ्चे 30, 30 चौको, त 30 चौको 30 दुनी 60 को डबल 120, 120 भयो। यसरी मान्नुहोस् तपाईँ कन्फ्युजै भइजानुभयो, तपाईँको दिमागले काम यहाँ राम्रोसँग त्यो सफ्टवेयरले काम गरेन, त आइडिया त यो हो, तर गर्छ, मजाले गर्छ। कण्ठ अब तपाईँले आजै कण्ठ भइसक्यो कि 24 30 15 40 यस्तो आयो भने 120 मिल्ने रहेछ हैन। त 120 चाहिँ यो हो। अब 15ले 120लाई डिभाइड गर्नुहोस्, 15 8 120, 15 8, अब 15को दुना त कण्ठ नै होला, कण्ठ हुनुपर्छ यति कुराहरू त। 15 8 120, 8 चोटि गयो, 8ले 2मा गुणा गर्नुहोस् त सर 8 दुनी 16 हुन्छ, त 16 लेख्नुहोस्। प्लस 24ले पञ्चै जान्छ, त्यही अघि भएको हो, 24 पञ्चे 120, त पञ्चे जान्छ भने त्यो 5ले 5मा मल्टिप्लाई गर्नुभयो भने 5 पञ्चे कति भयो 25, माइनस अब 30ले 120लाई डिभाइड गर्दा 30 चौको 120, 4 चोटि जान्छ, 4 चोटि जान्छ भने 4 एकाने 4, यहाँ 4 आयो, यसरी चाहिँ आयो। अब तपाईँले के गर्नु पर्यो भने यो 25 र 16 जोड्नुहोस् त सर 25 र 16, 25 र 15 40 हुन्छ, सबैलाई थाहा होला, 25 15 40 हुन्छ, सबैलाई थाहा होला। यो सबै स्मार्ट क्यालकुलेसन हो। हेर्नुहोस्, यो जुन मैले भनिरहेको छु नि, यो थोरै कमन सेन्स लगाएर जोड्नुपर्छ यस्ता कुराहरू, सधैँ क्यालकुलेटरकै पछाडि दौड्ने होइन। हुन त यो तपाईँलाई लङ क्वेसनमा चाहिने कुरा हो, क्यालकुलेटर हान्न मिल्छ, तर सकभर के हुन्छ भने कहिलेकाहीँ के हुन्छ, क्यालकुलेटरभन्दा हाम्रो दिमाग फास्ट चल्छ कुनै कुनै ठाउँमा, तब त्यहाँ हामीले क्यालकुलेटर उठाएर क्यालकुलेटरमा नम्बर हान्नुभन्दा दिमागले छिटो जोड्न सक्छ, त्यस्तो अवस्थामा क्यालकुलेटर उठाएर जोड्नु घाटा हुन्छ हामीलाई। त 25 र 15 40 हुन्छ, अब 16 छ भने 41 होला। अब 41मा 4 घटाइदिनुहोस्, अब 41मा 1 घटाउनु भयो भने 40 रह्यो, 3 अरू घटाउनु भयो भने 37 रह्यो, त 37, त यो 37 बाई 120। अब यो 37 त कट्ने नम्बर होइन, यो त प्राइम नम्बर हो, रुट सङ्ख्या हो, यो कट्दैन, कट्दैन भने तपाईँ यही छोडिदिनुहोस्, यसको आन्सर यही भइहाल्यो, ठिक छ। त यो मैले चाहिँ तपाईँहरूलाई फ्र्याक्सनहरूको सिम्प्लिफाई कसरी चाहिँ गर्ने, कसरी हामीले चाहिँ लङ क्वेसनहरूमा यस्ता बिचबिचमा आइदियो भनेपछि कसरी त्यसलाई जोडेर चाहिँ छिटो जोड्ने, छिटो एकदम स्पिड बढाउने हो। तपाईँले जोड्न त सबैले आउँछ होला, मानिलियो एकछिनको लागि सबैले आउँछ, तर कसले फास्ट जोड्न सक्छ, कसले 100% प्योरिटीका साथ जोड्न सक्छ, त्यो हो महत्त्व राख्ने कुरा है। अब यस्तै गरी हेर्नुहोस् है, क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 के छ? क्वेसन नम्बर 5मा यहीँ देखाएँ। क्वेसन नम्बर 5मा छ 3/20, 3/20 माइनस 1/10 प्लस 1/25, 1/25 माइनस 1/50। अब यहाँ हेर्नुहोस्, हामीसँग नम्बर के के छ सर? 20 छ, 10 छ, 25 छ, 50 छ। ठुलो कुन हो सर? ठुलो त 50 हो। 50 राख्यो भने को को मान्यो सर? 25 मान्छ सर, 10 पनि मान्छ, 20 दुनी 20 मान्दैन सर। 20 मान्दैन भने अब 50लाई बढाउनुहोस्। अब सर डबल त जाने होला, डबल लैजानुहोस्। 50को डबल कति हुन्छ? 100। अघि नमान्ने को थियो रे? 20 थियो सर नमान्ने। अघि 100 राखिदिएपछि 20 मान्छ कि मान्दैन सर? 100मा त किन नमान्ला, 20 पञ्चे 100 मान्छ। त्यसो भए तपाईँले त्यस्तो रफ गर्ने, टाइम लस गर्ने, त्यस्तो गरेर निकाल्ने नो, ननिकाल्ने। त 50बाट काम बनेन भने सोझै डबलमा जाने 100। अब यो विरोधीवालालाई हेरिहाल्ने कि त्यहाँ मान्यो कि मानेन त्यसले, यदि मान्यो भने तपाईँको काम बन्यो। चेक गर्ने तरिकै यही हो, गाह्रो होइन, थोरै प्र्याक्टिसको आवश्यकता छ, थोरै बुझ्नुको बुझाइको आवश्यकता छ। बुझ्नुहोस् र प्र्याक्टिस गर्नुहोस् मजाले, चाहिँ एकदम चाहिँ यो एकदम पानी हुन्छ है। त यो चाहिँ 100 यहाँ राखौँ, 100 राखौँ यहाँ। अब 20ले हेर्नुहोस् है, 20 पञ्चे 100, 5 चोटि गयो, 5ले 3मा आएर गुणा हुन्छ, 5 यहाँ आयो 15, माइनस 10ले 10 दशांश 100, 10 चोटि जान्छ, त्यो 10 1मा आएर गुणा हुन्छ, 10 एकाने 10, प्लस 25ले 25 चौको 100, 4 चोटि जान्छ, त्यो 4 1मा आएर गुणा हुन्छ, 4 एकाने 4। र यो यहाँ एउटा माइनस पनि छ, माइनस लेखिराख्नुहोस्। 50ले 2 चोटि गयो, 50 दुनी 100, त 2ले 1मा गुणा गर्नुहुन्छ, 2 1 जा 2, यहाँ 2 आयो। अब यहाँ दुई ठाउँमा माइनस छ, ठिक छ, दुई ठाउँ माइनस छ, पहिला प्लस प्लसलाई जोड्नुहोस्, त्यसपछि माइनस माइनसलाई पनि एक ठाउँ गर्नुहोस्, र प्लसबाट माइनस घट्छ भने घटाउनुहोस्। अब यहाँ हेर्नुहोस् त प्लस प्लस जोड्नुभयो भने यो 15 र 4 हो, प्लस प्लस त 15 र 4 त 19 हुन्छ। माइनस माइनस एक ठाउँ पार्नुहुन्छ भने माइनस 10 र माइनस 2 हो, त माइनस 10 र माइनस 2 एक ठाउँ गऱ्यो भने माइनस 12 भयो र अपानमा 100। अब तपाईँले 19बाट 12 घटाइदिने हो, त 19बाट 12 घटायो भने 12 7 19 त 7 बच्ने रहेछ। त यो तपाईँको बन्यो 7/100, यो 7/100, यो यसको आन्सर बन्न गयो। बुझिरहेछौँ? फ्र्याक्सनको एलसिएम लिने कुराहरू एकदम क्लियर भइरहेछ, आनन्द आइरहेछ, मजा आइरहेछ, कुनै त्यस्तो चाहिँ गाह्रो अप्ठ्यारोको त फिल भएको छैन। त्यसो भए लाइक गर्नुहोस्, लाइक गर्नुहोस्। सर एकचोटि त लाइक गरेछु, फेरि लाइक गऱ्यो भने डिसलाइक भइदिन्छ, त्यो नगरिदिनु होला है, त्यो नगरिदिनु होला, लाइक गरेको कुरा डिसलाइक नगरिदिनु होला, यदि भएछ भने फेरि लाइक गरिदिनु होला। ओके, र साथीहरूमा सेयर पनि गर्नुहोस्।
साथीहरूमा सेयर गर्नुहोस् र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। र यदि यो तरिकाले यो जिरो लेभलबाट यदि तपाईलाई सिक्ने अब त्यस्तो तपाईलाई लाग्छ, आफूलाई लाग्छ भने यो मास्टरमाइन्ड एकाडेमीमा सम्पर्क गर्नुहोस् है। म्याथ मात्रै होइन, फेरि यहाँ फुल कोर्सकै हुन्छ है। थ्योरीको पनि अब मेरो नयाँ सरले हामीले क्लास सुरु गरेछौँ, हेर्नुहोस् है, तपाईँ सूचना गरिदिउँ, क्लास सुरु गरेछौँ, क्लास सुरु भइसकेछ, बेसिक कुराहरू सिकिरहेछौँ, च्याप्टरमा गएका छैनौँ हैन। र अब एक हप्तापछि सायद च्याप्टरमा जान्छौँ र त्यति बेलाबाट हाम्रो थ्योरी क्लास पनि स्टार्ट हुन्छ। र थ्योरी क्लास पनि यस्तै धमाकेदार नयाँ टिचरबाट, हाम्रो सिए हुनुहुन्छ अनुराग सिंहजी हुनुहुन्छ, र उहाँको क्लासमा भिडियो राख्छु म है, युट्युबमा पनि राख्छु, भोलि पर्सिसम्म युट्युबमा एउटा क्लास राख्छु, अरू राख्छु, एक दुईवटा राख्छु, हेर्नुहोस्, मजाले हेर्नुहोस्, कतिको आनन्द आउँछ, कतिको राम्रो छ, त्यो तपाईँले निर्णय लिने हो, तपाईँले हेरेर विचार गर्ने हो। त्यसपछि थ्योरीमा पनि एडमिसन लिनु होला। ओके, ल अब हेर्नुहोस् त यो 7/100 आयो, यो आयो। अब हाम्रो चाहिँ हामीसँग कति रह्यो त 6 र 7 रह्यो। अब 6 र 7मा म एउटा 6 नम्बरमा सिकाइदिन्छु, 7 नम्बरको एन्सर तपाईँले निकालेर चाहिँ कमेन्ट बक्समा दिनुपर्ने हुन्छ। र 6 नम्बरको कुरा हेर्नुहोस् है, त्यहाँ नम्बर अलिकति अप्ठ्यारो नम्बर आएछ, एकदम मजाले त्यहाँ आइडिया लगाउनुहोस् के हुन्छ होला त्यसको एलसिएम। ध्यान दिनुहोस्, 6 नम्बरमा के छ हेर्नुहोस् है। 6 नम्बरमा छ 5/16, 5/16 प्लस 3/32 माइनस 5/48। यो अब यहाँ 16 32 क्या गजबको नम्बर आएको थियो, 16 दुनी 32, एक 48 आएर हामीलाई झट्का दियो। 440 भोल्टको त दिएन होला, तर 220 भन्दा नि 240 भोल्टको दियो होला हैन। ओके सुन्नुहोस् अब त यो चाहिँ अब 48, ल ठुलो त 48 नै पर्यो भाइ, अब जे भए पनि 32 अब कान्छो भइदियो, ठुलो 48 पर्यो। यदि 48 यहाँ राखौँ भने कसले मान्दैन ल भन्नुहोस् त? यदि 48 राख्यो भने कसले मान्दैन? 48ले मान्दैन। 48ले किन नमान्नु सर? 48 भन्छ, 48 त्यो त मानिहाल्छ सर, 16ले पनि मानिहाल्छ सर, 16 त्यहाँ 48बाट 32ले मान्दैन सर। 32ले मान्दैन भने त अब के गर्नुहुन्छ भाइ? 48बाट बढ्नु पर्यो। अब 48बाट कति बढाउँ? 10 20 30 50 कति बढाउँ सर? डबलै गर्ने त होला, बिचमा रहन कहाँ मिल्छ त? गुड, डबलै गर्नुहोस् त। 48को डबल कति हुन्छ? 96 हुन्छ, 96 हुन्छ। र 96 भयो भने 32ले मान्छ। सर तपाईँ कसरी थाहा पाउनुभयो? अरे बाबा 32को दुना मलाई कण्ठ छ, तपाईँलाई पनि कण्ठ हुनसक्छ है, हुन्छ, विश्वास मानुस कण्ठ हुन्छ, एक हिसाब गर्दा गर्दै कण्ठ हुन्छ। 32 तिया 96 हुन्छ, किनभने 30 तिया 90 हो, 2 तिया 6 हो, 32 तिया 96। अब 30 तिया 90 त कसले कण्ठ गर्यो होला र? यो कहीँ मैले चाहिँ कण्ठ गरेको छु, यो आइडिया लगाएको मात्रै हो, हेरेर अनुमान गरेको मात्रै हो। अनुमान गरेर पनि त हामी आफ्नो कामलाई सपार्छौँ नि त। त यो 48को डबल 96 लिनुहोस् र 32ले मान्छ, 32 तिया 96 हुन्छ। त्यसो भए सर 96 ल्याउँ, अब देरी नगरौँ, ल 96 लिएँ। अब 16ले 96मा, 16 छक्का 96 मलाई त आउँछ, तपाईँलाई आउँछ आउँदैन? सर मलाई पनि आउँछ। Okay good. त्यसो भए 16 छक्का 96 त 6 चोटि गयो भने 6 पञ्चे कति? सर 6 पञ्चे त 30 हो, ल 30 राख्नुहोस्, यहाँ प्लस गर्नुहोस्, 32 तिया 96 तिया हो के रह्यो। अब त्यो 3ले माथि 3मा मल्टिप्लाई गर्नुभयो, 3 3 जा 9 भयो सर, माइनस 48ले त सर 48 दुनी 96 अघि भनेकै हो, डबल गरेकै हो, त 48 दुनी 96 हो भने 2 पञ्चे 10, यसरी हो। अब यो 30 र 9 जोड्नुहोस्, 30 र 9 सर 39 हुन्छ, 39 हुन्छ र 10 घटाइदिनुहोस् त सर जब 39मा फेरि 10 घट्नुहुन्छ भने त 29मा आउँछौँ, आउँछौँ भने आउँछौँ, 29 राख्नुहोस् यहाँ, त 29 बाई 96 काट्नुहोस् सर, 29 त सर कट्ने नम्बर त होइन सर, प्राइम नम्बर हो। गुड, प्राइम नम्बर हो, 29 कुनै नम्बरले कट्दैन, कट्दैन भने तपाईँको एन्सर यही भइहाल्यो। त यसरी तपाईँले एलसिएमहरू लिने कन्सेप्ट मजाले बुझ्नुभयो होला आज। यो तरिकाले तपाईँले एलसिएम लिनुपर्ने हुन्छ। यदि कथम कदाचित नम्बर सम्झनमा सोच्नमा टाइम बढी लाग्ने अवस्था कहीँ देखियो भने तब यो सिस्टमबाट गइदिनु होला, केही फरक परेन हैन। नत्र भने सकभर मैले जुन आइडिया सिकाइरहेछु ठुलो नम्बरबाट चाहिँ पत्ता लगाउने, त्यसको डबल गर्ने सकभर मिलिहाल्छ, भएन भने ट्रिपल गर्ने, अझ कहिले चौबल पनि गर्न मिल्छ। त्यतिले त्यो गाह्रो भइरहेछ भनेपछि यो तरिका पनि अपनाउन सक्नुहुन्छ। साथीहरू मलाई लाग्छ एकदम कन्सेप्ट क्लियर भयो होला र भिडियो मन परेछ भने लाइक ठोकिराख्नुहोस् र साथीहरूमा सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसको एन्सर मलाई कमेन्ट बक्समा लेखेर पठाउनुहोला। तपाईले जुन समय दिनुभयो, आफ्नो अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भएछ, यसको लागि धेरै धेरै धन्यवाद छ तपाईलाई। र म्याथमेटिक्समा यदि जिरो लेभलबाट तपाईले सिक्ने चाहना राख्नु भएछ भने आउनुहोस्, जिरो लेभलदेखिको सिक्नेहरूको लागि मास्टरमाइन्ड एकाडेमी छँदैछ। चाहे त्यो म्याथ होस्, चाहे त्यो थ्योरी होस्। थ्योरी पनि यस्तै हो। एउटा कुरा याद राख्नुहोला, मास्टरमाइन्ड एकाडेमी अब मास्टरमाइन्ड एकाडेमीको फाउन्डरले थ्योरी पढाउँछ, मास्टरमाइन्ड एकाडेमीको डाइरेक्टरले म्याथ पढाउँछ। यानि अब यो मास्टरमाइन्ड एकाडेमीमा कोही टिचर आएर बदमासी गर्ला जस्तो पनि भएन। मजाले मास्टरमाइन्ड एकाडेमीकै फाउन्डर र डाइरेक्टरले आफैले अब क्लास लिन्छन् है। बस यति बुझ्नुहोस्, विश्वास राख्नुहोस्, आउनुहोस्, आफ्नो लेभललाई अगाडि बढाउनुहोस्, नलेज लिनुहोस्। हवस् त, तपाईँले दिएको समय, अमूल्य समयको कदर गर्दै तपाईँलाई धन्यवाद दिन चाहेँ। हवस् त, नमस्ते।